यो त पाखण्ड हो नि, यो कसले ल्याएको यो फेनोमेना हो? This is not possible. त्यो होइन, उनीहरूले अपराध बोध गर्नुपर्छ। यिनीहरू नाङ्गिन्छन्, अदालत त नाङ्गै छ, किनभने पार्टीबाट न्यायाधीश नियुक्त गरेको छ बाबु। यो बुझिदिनु पर्यो नेपालीहरूले। योभन्दा पनि जटिल त त्यहाँ निर्वाचन आयुक्तलाई कसरी लगाएको थियो त उनले? निर्वाचन आयुक्त हुने मान्छे हुन् र तिनी। प्रधान न्यायाधीशलाई नाङ्गो बनाउनु भनेको देशको कानुनी क्षेत्रलाई नै नङ्ग्याउनु हो भन्ने कुरा स्वयं कानुन व्यवसायीहरूले बुझ्दैनन् बिचरा। ढोक्दै जाने हो मैले, किनभने यो हुन्छ भन्ने कुरा मलाई हिजै थाहा थियो। यसमा अन्तर्राष्ट्रिय खेल पनि छ भन्ने छ। आफैले लेखेका धाराहरूलाई कुल्चेर यही यस्तै हुन्छ गणतान्त्रिक राज्य भनेको। आफ्नो नागरिकको ज्यान जाँदा एक शब्द नबोल्ने पनि गणतन्त्र हुन्छ। यसरी पनि कुनै दल फुटाउने हो, यस्तो पनि लोकतन्त्र हुन्छ। अझ गणतन्त्र भनेको छ हामीले, यस्तो हुन्छ गणतन्त्र? ठग होला नि त यिनीहरू, पाखण्ड। आफै ल्याएको संविधान यो थर्ड वर्ल्ड कन्ट्रीको एउटा दुष्चरित्र हो। संस्कार यिनीहरूले विकास गरे, फल उनीहरू भोगिराखेका छन्। त ओली नाङ्गेका होइनन्, ओलीलाई नङ्ग्याइएको हो। खालि प्रधानमन्त्री हुनको लागि मात्रै भन्छन् हित प्रचारले। यस्ता मान्छे आफ्ना हुन्छन्। रात दिन गीता पढ्ने, कण्ठ पनि पार्ने, अनि त्यो अनुसारको आचरण नगर्ने भनेको पाखण्ड होइन। त्यस दिन मैले बुझेँ यिनीहरू गणतन्त्रवादी मान्छे होइन। अब जनयुद्धै एउटा चाहिँ ठट्टा जस्तो भएर सिद्धियो।
घोडाबाट ओह्राल्नका निम्ति उहाँले किन त्यस्तो फैसला गर्नुभयो भन्ने प्रश्न पनि अहिले।
होइन, यो त कस्तो हुन्छ भनेदेखि हो त्यस्तोको लागि व्यवसाय गर्नेहरूले त थप ठुलो सुविधा पाउने बित्तिकै पछिल्लोलाई लात हानिदिइहाल्छन् त उसले। त्यहाँसम्म ओलीलाई प्रयोग गर्नुपर्ने भयो होला। त्यहाँ पुग्न उनी नेपाली काङ्ग्रेसको कोटाबाट त्यो ठाउँमा पुगे। त्यसपछि केपी ओलीलाई प्रयोग गरेर थप बन्दोबस्त गरे। भविष्यको जोको लागि उनले यो बाटो लिए होला भन्ने एउटा अनुमान त प्रष्टै आउँछ। किनभने उनले चाहिँ त्यो पदको गरिमा र त्यो ठाउँलाई उनीहरूले मेन्टेन गर्न सकिरहेको देखिँदैन। तर म यसलाई टिका टिप्पणीको विषय बनाउँदिनँ, किनभने यो हुन्छ भन्ने कुरा मलाई हिजै थाहा थियो। यसरी उनीहरूले त्यहाँ चाहिँ न्यायाधीश लैजाने जुन पद्धति विकास गरे, त्यसमा केपी ओली स्वयंको पार्टी र उनी आफै पनि जिम्मेवार छन्। निर्वाचन आयुक्तले हिजो जे गरेको हो, अब जसलाई फेरि तपाईँले यो कुरा जो भन्नुभएको छ, योभन्दा पनि जटिल त त्यहाँ निर्वाचन आयुक्तलाई कसरी लगाएको थियो त उनले? निर्वाचन आयुक्त हुने मान्छे हुन् र तिनी। नेपाल सरकारको सचिवबाट राजीनामा गराएर आफ्नो सेवा गर्ला भन्ने एउटा दुराशयबाट त्यहाँलाई उनी आफ्ना हुन सके त? यस्ता मान्छे आफ्ना हुन्छन्? जुन मान्छे मेरो हुन सकेन त्यो मान्छे तपाईँको हुनसक्छ? त्यो मानवीयता नै गुमाइसकेका मानिसहरूको जुन एउटा संस्कार यिनीहरूले विकास गरे, फल उनीहरू भोगिराखेका छन्। तीभित्र पनि कैयौँ मान्छेलाई केपी ओलीले नै न्यायाधीश बनाएर लगाएका थिए, उनीहरूले टाउकै उठाउन सकेनन् त्यहाँभित्र, किनभने भोलि प्रधान न्यायाधीश हुने बाटो अवरुद्ध होला कि भन्ने पिर उनीहरूलाई भइराखेको छ त्यहाँ। मलाई अचम्म लागेको कुरा त के भनेदेखि मैले केपी ओली स्वयंलाई भेटेँ, योतिर समीक्षा गर्ने मनस्थितिमा मैले उहाँलाई पाइनँ। त उहाँहरूले जस्तो गीताले भनेको कुरा त्यही हो, जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ। रात दिन गीता पढ्ने, अब केपी ओली सबभन्दा बढी धार्मिक ग्रन्थहरू रिफरेन्समा लिएर आउँछन्। महत्त्वपूर्ण कुरा त्यो अनुसारको आचरण गरियो कि गरिएन भन्ने हो नि। गीताको 18औं अध्यायमा सबै मान्छेले जुनसुकै काम गर्दाखेरि जो आचार संहिता र विधान संहिताले निर्दिष्ट गरेको हुन्छ त्यहाँबाट बाहिर जानु हुँदैन भनिराखेको हुन्छ। अनि रात दिन गीता पढ्ने, कण्ठ पनि पार्ने, अनि त्यो अनुसारको आचरण नगर्ने भनेको पाखण्ड होइन। मान्छे यहाँ क्रिस्चियन भयो, फलानु भयो, धर्मान्तरण भयो भन्छन् नि। यो विरोधाभास देखेपछि मान्छेले बाटो बदलेको हो नि। जुन मैले भने 18औं अध्यायमा गीताको सबैले चाहिँ विधान बमोजिम काम गर्नुपर्छ। विधान भनेको गीताले चाहिँ उसले चाहिँ त्यहाँ भनिराखेको के भने जो युगान्तकारी ग्रन्थहरू छन्, वेद छ, उपनिषद छ, अरू धार्मिक ग्रन्थहरू छन्, त्यसमा मानिसको जे पथ प्रदर्शक सिद्धान्तहरू हुन्छन् त्यो अनुसारको आचरण गर्नुपर्छ, त्योभन्दा परतिर जानु हुँदैन है अर्जुन तिमीले। यो भनिराखेको छ ग्रन्थहरूले। र तिमीले अहिले चाहिँ लड्नुपर्ने तिम्रो दायित्व यो छ। ग्रन्थमा यी उल्लेखित छन्, दाहिने देब्रे तिमीले हेर्ने होइन। अब यो त अर्जुनलाई त एउटा विषय मात्रै बनाएको, कृष्ण र अर्जुन त विषय मात्रै हुन् नि। अब अहिलेका कृष्ण अर्जुन हामी दुईजना कृष्ण अर्जुन हुनु। अब म सम्झाउँदैछु सञ्जयको रूपमा म भन्दैछु, यो कथा मैले धृतराष्ट्रलाई सुनाउनको लागि भनिदिएको। अब म सञ्जय हुँ यहाँ, आम मान्छेहरू मानिलिउँ धृतराष्ट्र हुन् भने म उनीहरूलाई के भन्दैछु गीताको दृष्टान्त दिएर भनेदेखि गीताले के भन्छ, जे दर्शनशास्त्रहरूले, वेद वेदान्तहरूले मानिसको जीवन पद्धतिको बारेमा जे भनिराखेका छन्, विधानले जे उल्लेख गरिराखेको छ त्योबाट दाहिने देब्रे जानु हुँदैन भन्नुको अहिलेको तात्पर्य चाहिँ संविधानले जे भनिराखेको छ, आचार संहिताले जे भनिराखेको छ, विधि शास्त्रले जे भनिराखेको छ त्योभन्दा पर जानु हुँदैन भनेको। अब के भनिरहेको छ, जस्तो मध्यावधिको बारेमा संविधानमा के व्यवस्था छ, आज यो अध्यादेशको बारेमा के भनिराखेको छ, हाउस आज स्थगन गरेर भोलि अध्यादेशमा जानुहुन्छ कि हुँदैन, के भनेको छ त संविधानले?
त्योभन्दा डेन्जर कुरा त एउटा पार्टी लक्षित अध्यादेश ल्याउनुहुन्छ कि हुँदैन भन्ने अर्को छ।
छ कि छैन त त्यो के छ त्यहाँ त्यो? भनेपछि यी कस्ता ठग होला नि त यिनीहरू, पाखण्ड। आफै ल्याएको संविधान, आफैले लेखेका धाराहरूलाई कुल्चेर शासन गर्ने भनेपछि यिनीहरूले हाम्रो शेरबहादुरै पनि हितप्रसाद उपाध्यायभन्दा परतिरको लाइन उनको होइन। के सम्झाउँछन् त हितप्रसादले उनलाई? खालि प्रधानमन्त्री हुनको लागि मात्रै भन्छन् हितप्रसादले। यो कारणले मान्छेमा धर्मान्तरण आएको छ। यो त पाखण्ड हो नि। के भन्छ त गीताले? आचार संहिता, वैधानिकताको बारेमा गीताको पथप्रदर्शक सिद्धान्त के हो? रात दिन गीता भन्ने, रात दिन भगवान भन्ने, हिन्दू भन्ने, ठाडो लाउने, पहेँलो वस्त्र लगाउने अनि आचरण चाहिँ ठ्याक्कै उल्टो गर्नु भनेको पाखण्ड होइन। नेपालका न्यायाधीशहरूको समस्या यही हो। उनीहरू जेको लागि, मैले एउटा ठाउँमा अस्ति पनि उल्लेख गरेँ, जो लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछिका प्रथम प्रधान न्यायाधीश हुन् नेपालको न्यायालयका हरिप्रसाद प्रधान थिए, उनी चाहिँ दार्जिलिङका हुन्। उनी चट्ट घरमा चाहिँ सम्पूर्ण गरिसकेपछि पूजापाठ इत्यादि गरेर चट्ट उनी चाहिँ त्यहाँबाट अदालत आइसकेपछि टक्क त्यहाँ पनि पूजाआजा गरेर टक्क इजलासमा बस्ने, कोहीसँग नबोल्ने, त्यो बिचमा चट्ट इजलासमा गएर बस्ने, टक्क न्याय दिने। त्यो संस्कारबाट अघि बढेको अदालतमा आज प्रधान न्यायाधीशलाई नै तिमी छुट्टीमा बस भन्ने स्थिति आयो भनेपछि यो कर्म के को परिणाम हो? यो कसले ल्याएको यो फेनोमेना हो? यसको जिम्मेवारी कसको हुने हो? अब योभन्दा पहिलाको पनि हामीले कुरा गऱ्यौँ भने कि खिलराज आफै कार्यकारी प्रमुख भए, शक्ति सन्तुलनको सिद्धान्त पढेर ग्रेजुएट गरेर आएका प्रधान न्यायाधीश होइनन् खिलाराज। के नैतिकताले दुईटा पदमा बसे होला ल भनौँ त? मैले त्यति बेर भनेको थिएँ, किनभने मेरो पनि राम्रो मैत्री भाव र चिन्जान थियो खिलराजजीसँग। मैले भनेको थिएँ तपाईँ प्रधानै मन्त्रीको लागि बरु तपाईँ क्लेम गर्नुहोस्, अध्यक्ष सदस्य होइन, प्रधानै मन्त्री क्लेम गर्नुहोस्। किन दलहरू जे पनि दिन तयार थिए उनीहरू आफ्नो अकर्मण्यता र लाचारीलाई छुपाउनको लागि जे खिलराजले मागे पनि दिनेपट्टि थिए। यो प्रस्तावै प्रचण्डको थियो। तपाईँ बरु प्रधानमन्त्रीकै लागि क्लेम गरेर अडिग भएर बस्नुहोस्, अध्यक्ष सदस्य केही पनि नहुनुहोस्, तर दुईवटा पदमा नबस्नुहोस् भनेको थिएँ मैले। किनभने यो एकदम यो न्यायको सिद्धान्तको, नियन्त्रण र सन्तुलनको सिद्धान्तको, शक्ति पृथकीकरणको सिद्धान्तको बरखिलाफ हुन्छ। यसले गर्दा जुग जुगसम्म न्यायालयमाथि मान्छेले प्रश्न उठाउँछन्, त उहाँले मान्नु भएन। फेरि के गर्नुभयो, जुन दिन उहाँले चाहिँ आफ्नो कार्यकारी प्रमुखको जिम्मेवारी सिद्ध्याउनु भयो त्यही दिन उहाँले प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। यसको के अर्थ भयो? उहाँलाई त राजीनामा त दिनै रहेछ, त दुइटै पद चाहिँ कब्जा गरिराखेर उहाँले पाउनुभयो के, त्यसले दियो के मेसेज तल। अब ती विकृतिहरूको पछिल्लो उदाहरण मात्रै चोलेन्द्र शमशेर हुन्, कुनै नयाँ र ठुलो कुरा मैले देख्दा होइन।
ठ्याक्कै यो सन्दर्भ जोड्दै गर्दा डाक्टर साहब, घुमाइ फिराइ फेरि चोलेन्द्रलाई एउटा भूमिका दिने पक्षमा राजनीति त्यतातिर मोडिने सङ्केतहरू आइराखेका छन् भन्ने पनि छ। ठ्याक्कै खिलाराजको पुनरावृत्ति हुने सम्भावना छ, किनभने अहिले निर्वाचनमा जान काङ्ग्रेस बाहेकका अरू दलहरू, काङ्ग्रेस र एमाले बाहेकका अन्य दलहरू निर्वाचनमा जान इच्छुक छैनन्। यो अनिच्छाले पैदा गर्ने स्थिति चाहिँ फेरि दोस्रो खिलाराज हो भन्ने खालको तर्क पनि गर्न थालेका छन् मान्छेहरू। त्यस्तो सम्भावना छ।
त्यस्तो सम्भावना छैन, त्यस्तो हुँदैन। हुन्थ्यो चोलेन्द्र शमशेरले निष्पक्ष भूमिका खेलिदिएको भए। अब एमाले यो कुरा मान्दैन, एमाले नमान्ने बित्तिकै त्यस्तो कुरा हुँदैन। अब यो कथा दोहोरिँदैन नेपालमा।
कस्तो कथा हुन सक्छ अब?
अब यो उनीहरू जसरी एमालेलाई फुटाउन जसरी नाङ्गिए यो अध्यादेश काण्डमा, यसरी नै एउटा नग्न स्वरूप उनीहरू देखाउँदै जान्छन् र यिनीहरूको लोकप्रियता खस्किँदै जान्छ।
र
जस्तो ओली एक चरण नाङ्गिए, अध्यादेश मार्फत शेरबहादुरजी र अहिलेको गठबन्धन सरकार एक चरण नाङ्गियो, अब नाङ्गिन के बाँकी छ डाक्टर साहब?
होइन, ओली नाङ्गेका होइनन्, ओली
अब सर्वोच्चमा त्यही खालको स्थिति छ, चोलेन्द्र पनि नाङ्गिए, सुडाल खोले उनले पनि।
होइन, यो होइन, ओली नाङ्गेका होइनन्, ओलीलाई नङ्ग्याइएको हो। यिनीहरू नाङ्गिन्छन्, अदालत त नाङ्गै छ, किनभने पार्टीबाट न्यायाधीश नियुक्त गरेको छ बाबु। यो बुझिदिनु पर्यो नेपालीहरूले, न्यायाधीशहरू पार्टीबाट हुने होइन। जस्तो अहिले जसरी बवन्डर गरे त्यहाँ जुन कानुन व्यवसायीहरूको समूह त्यहाँ बनेको छ,
तर पार्टीले नियुक्ति गर्ने यो जुन सत्य हो यसलाई त ढाँटेर छलेर छोपेको छोपै गरेका छन् नि दलहरूले जनताका बिचमा त होइन है। स्वतन्त्र न्यायालय भनेको स्वतन्त्र हुन्छ, यसको अस्तित्व हामी स्वीकार्छौँ, न्यायाधीश भनेका चाहिँ दलीय आग्रह पूर्वाग्रहभन्दा माथि हुन्छन् भन्ने यस्तो खालको आम सर्वसाधारण मानिसमा त राजनीतिक दलहरूले झुट बोलेर छोपेका छन् नि त डाक्टर साहब।
त कहिलेसम्म सबै मान्छेलाई केही समय, अस्ति उखान भनिनु मैले अमेरिकी, सबै मान्छेलाई केही समय, केही मान्छेलाई सबै समय, but not all the people all the time. You can make fool, you can make fool few people all the time, all people few time, but not all the people all the time.
All time.
This is not possible. अब सम्पूर्ण संरचनाहरू नाङ्गिए नेपालका।
अब के हुन्छ त?
अब अराजकता,
नाङ्गिए सबै, अब के यही नाङ्गो हेरेर बसिराख्ने कि यसको विकल्प छ?
अब त्यो त पहिले एकजना विद्वानले भनेका थिए, दुनियाँ कस्तो छ भनेर व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। अब हाम्रो समाज चाहिँ बदल्नपट्टि प्रवृत्त देखिँदैन। हाम्रो समाज यही छ, किन यो सबै प्रारब्धले दिएको कुरा, नियतिको खेल हो भन्ने हाम्रो सामाजिक मान्यता हो। अब यही सामाजिक मान्यतै हाम्रो हो भनेदेखि त हामी यसमा लाचारै रहिरहन्छौँ एउटा समय। अब प्रकारान्तरले गएर के हुन्छ त्यो त हामीले चाहिँ नियतिलाई पर्खिनुको म विकल्प देख्दिनँ, किनभने सबै परीक्षणहरू यहाँ असफल भएको देखियो, मधेसको परीक्षण पनि असफल भएको देखियो, दलितको प्रश्न पनि प्रसव वेदनामै गुज्रियो,
जनयुद्धै एउटा प्रश्न भइरहेको,
अब जनयुद्धै एउटा चाहिँ ठट्टा जस्तो भएर सिद्धियो। अब त्यत्रा चाहिँ जनमुक्ति सेनाका लडाकुहरूले 7-7 लाख रुपियाँ गोजीमा हालेर आत्मसमर्पण गरिदिए। अब सुरेन्द्र केसीले यसमा के गर्न सक्छ ल भन्नु?
घुमाउरो तरिकाले माओवादी जनयुद्धबाट आएका नेताहरू यो विघटन भएको, आन्दोलन विघटन भएको स्वीकारोक्ति गरिराखेकै छन्।
अब मुख्य कुरा त किनभने उनीहरूले त्यो होइन, उनीहरूले अपराध बोध गर्नुपर्छ। उनीहरूले यो चिजलाई पैसामा साटे, नेतृत्वले पदमा साट्यो, लडाकुहरूले पैसामा साटे। यो त बेसिक कुरा हो नि। म त्यसैको एक्सपर्ट भएको हुनाले म यही विषयमा खेल्छु, मेरो त विषयवस्तु नै यही हो। नेतृत्वले पदमा स्वयंलाई साट्यो,
पद पैसा प्रतिष्ठा
पद र पैसा प्रतिष्ठामा नेतृत्वले त्यसलाई अनुवाद गर्यो। ठुलो पङ्क्ति जो खास गरी लडाकुहरूको पङ्क्ति थियो त्यसले आफूलाई पैसामा विसर्जित गर्यो। उनीहरूले भन्नु पर्यो त्यही चिजको लागि माओवादी जनयुद्ध लडेको हो भन्नु पर्यो। म के लेखिदिउँ, अब कम्युनिस्ट आन्दोलनको चौथो भाग लेख्दैछु र यसरी लेख्दैछु। उनीहरूले मलाई अहिले नै सुझाव दिए हुन्छ, मैले कसरी लेखौँ। मैले लिएको इम्प्रेसन चाहिँ यो छ। मैले
गणतन्त्र प्राप्तिका निम्ति हो सङ्घीयता धर्मनिरपेक्षता प्राप्त गर्नु त त्यो गरियो, त्यस पछाडि यो विश्राम लिएको क्रान्तिको एउटा चरण पुरा भयो, त्यही भएर कमरेडहरू घर घर जानुभएको, यो तर्क गरिदिन्छन्। तपाईँलाई के भन्नुहुन्छ?
होइन, त्यसो भने त जुन शेरबहादुरको विरुद्ध उनीहरूले त्यो गरेका थिए, शेरबहादुरको गठबन्धनमा छन् भनेपछि शेरबहादुरले तिम्रो टाउको काटेको बेलाको अवस्था र अहिले उसको चरणमा गएर तिमीले स्पर्श गरेको बिचमा के द्वन्द्व छ त्यसो भने त्यो प्रश्न पार्नु पर्यो। के दिए शेरबहादुरले, के दिएनन् शेरबहादुरले र यो बिन्दु फेला पर्यो त। त्यसो भने ल गणतन्त्र आयो, गणतन्त्र आयो भने गणतन्त्र के निरपेक्ष हुन्छ? जुन वर्गको लागि उनीहरूले त्यो हतियार उठाएका थिए त्यो वर्ग कहाँ छ त आज?
उनीहरू आज गणतन्त्र निरपेक्ष बुझिराखेका छन्, किनभने अग्रगमनतिर जाने योभन्दा अगाडि बढ्ने कुरा भए त यो खालको विसर्जन र विघटनको बाटोमा पक्कै पुग्दैन थियो।
अनि त्यस्तो हुन्छ त? यो एकदम दिग्भ्रम एउटा खडा गरेर आफ्नो उल्लु साध्ने प्रपञ्च हो यो। वस्तुत उनीहरूले आजकै दिनको लागि त्यो गरेको भन्ने कुरा स्थापित छ। अब यसलाई चाहिँ अलिकति माथि उठेर भन्दाखेरि नेपाल र नेपाली तोक्का जो तिनवटा आधारहरू हुन्, राज संस्था, नेपाली भाषा र हिन्दू धर्म, यो तिनवटा कुराले यो देशलाई बनाएको र बाँधेको हो। यो तिनटै कुरामा सहमति हुनसक्छ, असहमति हुनसक्छ, तर यो तिनवटा कुराले यो देशलाई बाँधेर यहाँसम्म ल्याएको। ती चिजलाई नफुस्काइकन अस्थिरता र अराजकता निर्माण गर्न सकिँदैन।
अस्थिरता र अराजकता निर्माण नगर्दासम्म हाम्रो स्वार्थ चाहिँ यहाँ प्रिभेल गर्दैन। उदाहरणको लागि एमसिसी यसको एउटा प्रकरण हो। उदाहरणको लागि मुस्ताङमा चाहिँ विदेशी शक्तिलाई जानबाट राजाका पालामा प्रतिबन्धित गरिएको थियो, त्यो अब अहिले ओपन भयो र अरुण 3 मा इन्डियन कम्पनी पुग्यो। महाकाली सन्धि भारतले र अप्पर कर्णाली भारतीय कम्पनीको नियन्त्रणमा छ। यो सब रणनीतिक हो नि त।
यो कहिले थाहा पाउनुभयो डाक्टर साहब, यो रणनीतिक हो भन्ने कुरा तपाईँले?
अब मैले त अब
जस्तो यो राजा, भाषा र संस्कृति, धर्म संस्कृति, यी कुरा सिद्ध्याएर यो देशलाई एउटा लामो अस्थिरतातिर गन्जागोल गर्ने र समग्रमा नेपाली अस्तित्वलाई समाप्त गर्ने किसिमको प्रोपोगन्डा र रणनीति हो भन्ने कुरा तपाईँले कहिले थाहा पाउनुभयो?
यो कति भयो होला,
यसमा त माओवादीहरू जिम्मेवार छन् होला नि, माओवादीको जनयुद्ध जिम्मेवार छ होला, जेलाई उपलब्धि हो भनिराखेका छन् माओवादीहरू।
त्यसैले त त्यहाँ बसेर गरेको कुरा हो नि त। यो कहाँ बसेर गरे, यो माओवादी जनयुद्ध कहाँ बसेर गरिएको कुरा हो त? त्यो त नेपालमा बसेर गरिएको कुरा त होइन, लडाइँ मात्रै नेपालमा भएको, यसको व्यूह रचना।
यो कहिले पत्तो पाउनुभयो डाक्टर साहब तपाईँले? तपाईँलाई पनि त मान्छेले प्रश्न गर्छन्, डाक्टर साहब यो कहिले थाहा पाउनुभयो, यो त यिनीहरू त यो गरिराखेका रहेछन् भन्ने डाक्टर साहबलाई कुन कालखण्डमा यो महसुस भयो भन्ने खालको मान्छेको प्रश्न।
अब यो जब अघि हामीले गणतन्त्रको निरपेक्ष र सापेक्ष व्याख्या गऱ्यौँ नि, हामीले के अनुमान गरेका थियौँ भने गणतन्त्रमा हामी गयौँ भने हामी होइन, त्यता थिएन, गणतान्त्रिक आचरण गर्छौँ कि समाजवाद त बिचरा अब त्यो छोडिदिउँ, ठुलो कुरा हो त्यो, अहिले बुझिँदैन नेपाली बुझ्दैन त्यो कुरा अहिले।
समाजवादतिर पुग्छौँ
गणतन्त्र भनेको के हो त? गणतन्त्र भनेको नेता स्वास्नीलाई राष्ट्रपति बनाउने व्यवस्था हो गणतन्त्र भनेको, कि त्यसको सर्टेन आचरण र संस्कार पनि हुन्छ त्यसको। जस्तो राजतन्त्रका आफ्नै आचरण र संस्कारहरू थिए जुन चाहिँ अहिलेको राष्ट्रपतिभन्दा राम्रोसँग मेन्टेन गरिएको थियो भन्ने कुरा यो गणतन्त्रका पिता प्रचण्ड आफैले भने भनेनन् भने।
भने
अब त्यो के हो, अब उनले त्यो व्याख्या गर्न सक्छन् कि सक्दैनन् वा नगरेको हो कि नजानेको हो कि त्यो म भन्न सक्दिनँ, तर त्यो के हो त भन्ने कुरालाई हामीले उभ्याउनु पर्यो। त्यो भनेको त सँगसँगै एउटा जीवन पद्धति पनि हो। जनताको छोरो वा छोरी राष्ट्रपति हुने भन्ने कुरा त धेरै नै गौरवशाली कुरा हो। त्यति मात्रै यिनीहरूले गरिदिएको भएदेखि त्यो कुरा त्यो नगर्ने बित्तिकै मैले थाहा पाएँ कि यो झुट रहेछ भनेर। हो, त्यही दिन मैले यो कुरा थाहा पाएको। जस्तो अहिले जसलाई उनीहरूले त्यहाँ राष्ट्रपति बनाएका छन्, जसलाई उनीहरूले त्यहाँ उपराष्ट्रपति बनाएका छन्, ती त्यो त पदमा पुग्न उपयुक्त मान्छे हुन् कि होइनन् त भनेर हेरेँ मैले। मेरो विचारमा होइनन् उनीहरू। अब अहिले विद्या भण्डारीको भूमिका भएन भने यिनीहरू रोदन गर्छन्। कसरी हुन्छ त? एउटा नेताको स्वास्नी मात्रै भएको आधारमा जब कसैलाई राष्ट्रपति बनाइन्छ भने एउटा गणतान्त्रिक आचरण, त्यसप्रतिको प्रतिबद्धता, एउटा राष्ट्रिय व्यक्तित्व हुनु पर्दैन राष्ट्रपति हुने मान्छेको। जस्तो अहिले हामीले प्रधान न्यायाधीशको कुरा गऱ्यौँ। प्रधान न्यायाधीश हुनको लागि त्यो व्यक्ति कानुनको एउटा ज्ञाता, कानुन क्षेत्रमा एउटा राष्ट्रिय हैसियत प्राप्त गरेको, राष्ट्रले नै ओन गर्ने, कानुन परिवारले ओन गर्ने त्यो खालको मान्छे प्रधान न्यायाधीश हुनुपर्छ पर्दैन? जस्तो कुनै पनि कानुन व्यवसायलाई मैले नाम लिइरहेको हुन्छु नि, कति 10 जनाको त म यी नाम लिइदिन सक्छु। गणेश राज शर्मा, वासुदेव ढुङ्गाना, रामप्रसाद शेर्त, दमननाथ ढुङ्गाना, मुकुन्द रेग्मी, बद्रीबहादुर कार्की, भरतराज उप्रेती, प्रकाश ओस्ती, कुसुम श्रेष्ठ, यस्ता यस्ता मानिसहरू कानुन क्षेत्रमै लब्ध प्रतिष्ठित एउटा हैसियत र व्यक्तित्व लिएर बसेका थिए। यस्ता खालका मान्छे प्रधान न्यायाधीशको ठाउँमा पुग्लान् भनेर लक्ष्मण अर्याल, यस्ता खालका मान्छेहरू प्रधान न्यायाधीश होलान् कि भनेर दलवालाले आजको बवन्डर चाहिँ खडा गरेर यस्ता मानिसहरू चाहिँ पैदा गरे उनीहरूले र त्यहाँ पठाइदिए। फला आज हामी भोग्दैछौँ। जस्तो राजाका पालाका पनि न्यायाधीशहरूको औँला भाँच्छौँ न हामी। मैले हरिप्रसाद प्रधानको अघि कुरा लिएँ, त्यसपछि त्यहाँ अनेक किसिमका अभ्यासहरू भए, त्यही भित्रबाट चाहिँ मोलतोलको प्रक्रिया पैदा भयो। त्यही मोलतोलको एउटा कडी चोलेन्द्र शमशेर राणा हुन्। अब यिनीहरूले त्यो कुरा भन्नुको सट्टा, किनभने उनीहरू आफै मोलतोलमा लागिराखेका छन्, भन्दैनन् उनीहरू यो कुरा, त बिदा बस होइन भने तेरो पोल फुस्काइदिन्छु भने हो, त्यो धम्क्याएको हो त्यो। मेरो भनाइ चाहिँ उपयुक्त व्यक्ति उपयुक्त स्थान, प्रधान न्यायाधीश हुन शोभा दिने व्यक्ति मात्रै त्यहाँ लानुपर्छ पहिलो कुरा। जब त्यो गरिँदैन भने त्यसले उपयुक्त भूमिका खेल्न सक्दैन। आज त्यही कुरा भइरहेछ। तर ऊ त हाम्रो प्रधान न्यायाधीश हो नि। अब ऊ त हाम्रो राष्ट्रपति हो नि, ऊ त हाम्रो उपराष्ट्रपति हो नि, अब उसलाई लखेट्न पाइन्छ? विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ। हिजोका राजा महाराजा कत्रो शान मान राखेका थिए, अहिलेको राष्ट्रपति त छि। के भने हो त्यो? त्यस दिन मैले बुझेँ यिनीहरू गणतन्त्रवादी मान्छे होइन, यिनीहरू खालि पदको लागि मात्रै यो चिज गर्दै थिए। त्यही दिन बुझेँ हो मैले यो कुरा।
डाक्टर साहब, यो जुन खालको भूमिका र विरोधाभासपूर्ण अभिव्यक्तिद्वारा प्रचण्ड अगाडि आइराखेका छन्, प्रचण्ड अब कस्तो बिन्दुमा पुगेर प्रचण्डले आफ्नो राजनीतिक गन्तव्यलाई अगाडि बढाउन सक्छन्, के देखिन्छ प्रचण्डको चित्र बताइदिनुहोस् त। किनभने अब माधवजी पार्टी विभाजन भएकामा पश्चाताप गर्न थालेको हो कि आफू विभाजित गरेर पार्टी बनाएकैमा पो माधवजीलाई अहिले पश्चाताप सुरु भएको हो कि भन्ने खालको अभिव्यक्ति उहाँको अभिव्यक्तिहरूमा देखिन थालेको छ। किनभने मलाई उक्साए भरे उक्साउनेहरूलाई पछाडि हेरेको कोही पनि रहन्छन्, सबै ओलीतिर गएछन्, मलाई धोका दिए भन्दै हुनुहुन्छ माधवजी। एकातिर काङ्ग्रेससँग लामो सहकार्य गर्नु जरुरी छ, त्यसैले यो गठबन्धन टिकाइराख्नुपर्छ लामो समयसम्म भनेर उता चुनावी स्वार्थमा थाल थाप्दै हुनुहुन्छ प्रचण्डजी। काङ्ग्रेस आफ्नो बाटो आफै हिँडिदियो भने प्रचण्डजी के गर्छन् भन्ने प्रश्न छ। कस्तो छ प्रचण्डको राजनीतिक खेल बताइदिनु न अहिले तपाईँले देखेको।
अब प्रचण्ड त एकदम प्रतिरक्षामा छन् भन्ने कुरा हिजोको अभिव्यक्तिबाट पनि बुझिन्छ होइन। हामीहरू पटक पटक चाहिँ विभिन्न किसिमको हत्कण्डामा फस्दै आइरहेका छौँ र आज हामी विजयको मुडमा भए पनि यसको सुनिश्चितता छैन र यसले प्रशस्त चाहिँ सम्झौताहरू गर्दै जानुपर्छ भन्ने उनको हिजोको अभिव्यक्ति छ। अब नेपाली काङ्ग्रेससँग सबै अप्सन छन्, किनभने हिजो सबैभन्दा बढी धोका प्रचण्डले नेपाली काङ्ग्रेसलाई नै दिएको हुनाले अब फेरि धोका खाने पालो चाहिँ प्रचण्डको छ। र नेपाली
यो चुनावमा लगभग यो देखिन्छ भन्ने निश्चित देखिन्छ।
अब किनभने यो विषय पनि त्यहीँ पुग्छ, किन प्रतिस्पर्धा उनीहरूको बिचमा हुन्छ भोलि। त्यसकारण यो सम्पूर्ण कुराको फाइदा चाहिँ केपी ओलीलाई जान्छ भन्ने मैले दर्शन त्यहाँबाट विकास गरेको हो। किनभने जति यिनीहरू नाङ्गिँदै जान्छन् त्यति केपी ओलीको परिधान चाहिँ बाक्लो हुँदै जान्छ।
काङ्ग्रेससँग टाँसिएर जुन कचौरा थाप्दै हुनुहुन्छ, कमण्डल थाप्दै हुनुहुन्छ प्रचण्डजी, अब त्यसमा सिधा झर्छ त भन्ने प्रश्न छ, के देख्नुहुन्छ तपाईँ?
होइन, अब सबै सम्भावनाहरू छन्, किनभने के हुन्छ त्यो बेलासम्ममा कस्तो एउटा नेतृत्व नेपाली काङ्ग्रेसले त्यहाँ ल्याउने स्थिति बन्छ कसैलाई पनि केही थाहा छैन। किनभने अहिलेको जुन गठबन्धन भइरहेछ यसमा अन्तर्राष्ट्रिय खेल पनि छ भन्ने छ, त्यो अन्तर्राष्ट्रिय खेल कहाँसम्म अग्रसर हुन्छ केही पनि थाहा छैन नि त। किनभने यो जुन यिनीहरूले धन्दा गरिराखेका छन् यहाँ पावरभन्दा अरू कुरा केही पनि छैन।
भनेपछि चुनावी अवस्था पनि यही अन्तर्राष्ट्रिय राष्ट्रिय खेलकै भूमिकामा भर पर्छ भन्ने कुरा हो तपाईँको। सहकार्य र स्वतन्त्र ढङ्गले अघि बढ्ने कुरा चाहिँ सहकार्य हुने कि आफू आफू अगाडि बढ्ने भन्ने कुरा तिनै शक्ति केन्द्र र खेलखालभित्रकै एउटा परिणाम हुन्छ भन्ने तर्क हो तपाईँको।
अनि त्यो चाहिँ अब क्लियरिकल कुरा भयो। मुख्य कुरा चाहिँ जो अन्तर्विरोध विकासको जुन स्वाभाविक प्रक्रिया हुन्छ नि त, अन्तर्विरोध कसरी विकसित भएर जान्छ त, यहाँ चाहिँ मुख्य प्रतिस्पर्धीहरू को को हुन् त भन्दाखेरि त घटकमा जो छन् मुख्य प्रतिस्पर्धीहरू त उनीहरू नै हुन्
काङ्ग्रेस, एमाले, माओवादी, माओवादी।
होइन। काङ्ग्रेस र माओवादी उनीहरू मुख्य प्रतिस्पर्धी उनीहरू हुन्। अनि वैकल्पिक प्रतिस्पर्धी भनेको चाहिँ एमाले हो, अरू त सबै च्याके तापेर बस्ने हुन्। अब भनेपछि त्रिकोणात्मक सङ्घर्षको यहाँ स्थिति देखा पर्यो। त्यस्तो बेलामा काङ्ग्रेस र माओवादी एक ठाउँमा उभ्याउँदा एउटा सिनारियो देखा पर्छ। मानिलिउँ भोलि काङ्ग्रेसको नेतृत्व बदलियो भनेर त्यसमा अन्तर्राष्ट्रिय तागत पनि मिसियो भने कस्तो सिनारियो आउँछ त, त्यसले सबै कुरा निर्केल गर्छ।
ठ्याक्कै डाक्टर साहब, एउटा महत्त्वपूर्ण विषय कालखण्ड सुरु भएको जस्तो लाग्छ मलाई यो अहिलेको घडी। जस्तो समाजवाद, सबै दलहरू समाजवादी दृष्टिकोणमा आकर्षित हुनु र आफूलाई समाजवादी बताउनमा गौरव गर्नु चाहिँ राम्रो पक्ष हो। त्यसो गर्दा यो समाजवादी समाजवादी लेख्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर बाबुरामजीले प्रस्ताव गर्दै हुनुहुन्छ र त्यो भूमिका गर्दै हुनुहुन्छ बाबुराम भट्टराई। माधवजीले अहिले तुरुन्तै माओवादीसँग या कसै कुनै समाजवादी भन्नेहरूसँग एकता हुने सम्भावना छैन भनिदिनु भयो माधवजीले।
अब बहुदलीय जनवाद भन्ने छ नि त फेरि माधवको त, त्यसकारण एमाले विभाजनको औचित्य देखियो, किनभने एउटै बहुदलीय जनवादका दुईटा वा त्योभन्दा बढी सङ्गठनको औचित्य हुँदैन, एउटा त्यो कुरा देखियो। अर्को अझै पनि माधव नेपालको हिसाब के देखियो भने आफ्नै घरसँग चाहिँ सहकारी गर्ने अथवा उता फर्किने, यो मनस्थिति काहीँ न काहीँ रहेछ भन्ने कुरा देखियो। सिद्धान्त त यो देखिन्छ। तर मैले चाहिँ के भनिरहेको छु भनेदेखि अब यो सब चिजलाई जनताले कसरी हेरेको छ त? यो देशका जनता भन्ने जो हुन्छन् तिनले चाहिँ यो चिजलाई कसरी हेरेको छ, बुझेको। ऊ त किन न्याय, अन्तिम न्याय गर्ने र फैसला गर्ने त सर्वोच्च अदालत होइन, क्षणिक रूपमा मात्रै सर्वोच्च अदालत हो, निर्णायक रूपमा त लोकतन्त्रमा त जनतै हो।
जनता हो।
अब यसलाई कसरी हेरिरहेछ त उसले? जस्तो 54 सालमा एमाले फुटाए वामदेवले, कसरी हेरेको रहेछ त? हामी देख्यौँ नि त्यो बेला। अब अहिले कसरी हेरेका छन् त? त्यसकारण मैले भने केपी ओलीमाथि चाहिँ यो जुन किसिमको विभिन्न आरोप हो त्यो लगाउने काम मात्रै भयो, नाङ्गे भन्ने कुरा आएन नि, त्यो मैले मानिनँ, नङ्ग्याइयो। यिनीहरू चाहिँ नाङ्गिँदै, जस्तो यो अध्यादेशकै कुरा, यी नाङ्गेनन् यिनीहरू। एउटा दललाई लक्ष्य गरेर अध्यादेश ल्याउने हो भने फेरि भोलि अर्को दललाई लक्ष्य गरेर ल्याउनु पर्ला, पर्सि जसले ल्याएको त्यही चाहिँ विभाजित होला, अनि के हुन्छ?
लगभग त्यो सङ्केत देखियो पनि भन्छन् काङ्ग्रेसमा, निधिजी र देउबाजी आफ्नो आफ्नो बाटो हिँड्न थाले, यो विभाजनको सङ्केत हो पनि भन्छन्।
अनि
कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, त्यो त अब
जसले ल्यायो त्यसैमाथि लाग्ने त तुरुन्तै हो कि भन्ने खालको पनि मान्छेले शङ्का गरिरहेको
त्यो त तपाईँलाई खाने बाघले मलाई पनि खान्छ। बाघले चाहिँ पहेँलो लुगा लागेकोलाई मात्रै खाने भन्ने त छैन। बाघ हो, नरभक्षी हुन्छ, जति बेला भोक लाग्छ जे अगाडि भेट्छ झम्टिन्छ, यही हो बाघको चरित्र। अझ ऊ नरभक्षी हुन्छ, मान्छेको मासु सबभन्दा उसलाई मिठो लाग्छ। बाइकमा हिँडिरहेको मान्छेलाई समेत थुतेर खाइदिने भनेपछि कस्तो जात हो त बाघ? यिनीहरूले त्यही काम गरिरहेछन् अहिले। ओली नामको बाघले त भेडा बाख्रा मात्रै खायो, यो देउपा नामको बाघले त यात्रुको पछाडिपट्टि बसेको मान्छे नै झम्टेर खाइदियो।
छ। यी यात्रु नै बेपत्ता बनाउने खतरा भयो।
र देखिरहेछौँ नि हामी त। यो तरिकाले पनि एउटा दललाई फुटाउन, यसरी पनि कुनै दल फुटाउने हो? यस्तो पनि लोकतन्त्र हुन्छ? अझ गणतन्त्र भनेको छ हामीले, यस्तो हुन्छ गणतन्त्र? राजै भएको भए यस्तो गर्थ्यो होला त। त्यसो भने त राजाले त कहिले बीपी कोइरालालाई फाँसी दिइदिन सक्थ्यो। त्यसो भने बीपी कोइरालाले 70 वर्षको जीवन कसरी पाए त? उनलाई त 50 वर्षको उमेरमा चाहिँ मृत्युदण्डको घन्टी बजिरहेको थियो। कसरी उनले पूर्ण जीवन, त्यति मात्रै होइन, स्वास्थ्य उपचारको खर्च पनि आफ्नै तर्फबाट दिएर बीपीलाई बाहिर पठाउने यो काम गरेर राणाहरूले जो 4 शहीदहरूको चाहिँ फाँसी भयो, अनेक पटक तिमीहरू माफी माग न म माफी दिन्छु भनिरहेको थियो। शहीदहरूले भने कि तिमीसँग माफी मागेको जीवन लिनुभन्दा हामी मर्न तयार छौँ भनेर मरेर गए। तर राज्यले त जहिले पनि जवाफदेही हुनुपर्छ नि, किनभने राज्य त ऊ निमित्त मात्रै हो नि त्यहाँ, उसले त राज्यको वारिसनामा मात्रै ग्रहण गरेको, ऊ नै मालिक त होइन नि, राज्य मालिक होइन नि त। यहाँ राज्य मालिक भन्ने हाम्रो बुझाइ छ। राज्य मालिक, राज्य त हाम्रो सहजीकरणको लागि हामीले परिकल्पना गरेको एउटा संयन्त्र हो नि। राज्य भनेको त बुझ्नु पऱ्यो नि त मान्छेले। What is state? State is not the master, that is the servant. To serve us we pay them. यो हो नि त कुरा। अब यहाँ त खरदारले पनि आफूलाई मालिक ठानेको हुन्छ, हवलदार त मालिक हुँदै हो, किन उसको हातमा गोली हुन्छ। त्यही कुरा हामीले त्यो एसएसबीको काण्डमा देख्यौँ त्यहाँ, ऊ कति पावरफुल रहेछ त, त्यो विषय उठाउन पनि सकेन हाम्रो देशले। अब हामी के गणतन्त्रमा छौँ? यही हो, यस्तै हुन्छ गणतान्त्रिक राज्य भनेको। आफ्नो नागरिकको ज्यान जाँदा एक शब्द नबोल्ने पनि गणतन्त्र हुन्छ? यो मैले उठाइदिएको प्रश्न तिनीहरूको तर्फबाट, मेरो तर्फबाट होइन। मैले त यहाँभन्दा राम्रो हुनै सक्दैन, यस्तो उस्तो भन्यो भने त मलाई नै मालामाल हुने। अब यति गर्दा त के को लागि भन्छन् मान्छेहरू यहाँ? तैँले बोल्न नसक्नेको आवाज मैले नसकेको आवाज मैले बोलिदिएको, तेरो तर्फबाट बीपीले भन्थे घाँटीसम्म आएको नेपाली जनताको जो आवाज हो त्यसलाई बाँडिदिने काम मात्रै मैले गर्छु भन्थे उनले, किनभने अरूले बोल्यो भने लगेर सुलाइदिइहाल्थ्यो। अब बीपीले त ती फेज पार गरिसकेका थिए, कसैले के हद भयो फेरि एकपल्ट स्थान हद गर्ने हो।
डाक्टर साहब, यो नेपाली काङ्ग्रेसलाई अहिले महाधिवेशनको गर्मी चढेको छ, कस्तो देखिन्छ काङ्ग्रेसको चित्र बताइदिनु न। नेतृत्व बदल्न सक्छ काङ्ग्रेसले या यी जो दावेदार छन् नेतृत्वको दावेदार प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखरजीको पनि नाम आइरहेछ कता कता, कोइरालाहरू हामी मिलेरै जान्छौँ भनिराखेका छन्, सायद एउटा उम्मेदवार उठाउलान्, निधिजीको आफ्नै पापड पेलाइ छ। यो कस्तो देखिन्छ काङ्ग्रेसको पार्टी जीवनको चित्र बताइदिनुहोस् त।
अब त्यही नै भयो भने त प्रतिस्पर्धै गर्नु पर्दैन, शेरबहादुरले जित्छन्, किनभने अधिकांश त्यहाँभित्र पनि बिकाउ नै छन् होइन। अब बिकाउ भएको हुनाले सामदाम पनि प्रयोग हुन्छ त्यहाँ। फेरि शेरबहादुर जस्तो एउटा खोक्रो एउटा दिमागी स्वरूप भएको नेता प्रचण्डलाई साह्रै नै उपयोगी हुने हुन्छ।
उपयोगी
प्रचण्ड फेरि अर्काको पार्टीमा हात हालेर पार्टी अध्यक्ष बनाउनमा नाम चलेका छन्, झलनाथ त्यही हो। अब अहिले माधव नेपालले त ठ्याके झोलै बोकिहाले, विवादै गर्नु पर्दैन, शेरबहादुरले जित्छन्, सिद्धो कुरा होइन। यो त्रिकोणात्मक सङ्घर्ष हुँदाखेरिको स्थिति प्रतिस्पर्धै गर्नु पर्दैन, सिद्धियो। अब होइन, दुई कोणात्मक सङ्घर्ष भयो भने चाहिँ निधिसहित अनि कोइराला खेमाले चाहिँ शेरबहादुरसँग प्रतिस्पर्धा गर्यो भने धेरै सम्भावना छ त्यो ध्रुवले जित्छ। अब त्रिकोणात्मक हुने बित्तिकै त प्रतिस्पर्धै गर्नु पर्दैन,
देउवा निर्विरोध जस्तै हुने भयो।
कुनै छैन नि, प्रष्टै छ त्यो।
ठिक छ डाक्टर साहब, यो काङ्ग्रेसको चित्र कस्तो छ भन्ने मैले डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ। जसरी अदालत, पार्टीहरू र समग्र दल अहिलेको राजनीति जुन खालको ढङ्गले नाङ्गो रूपमा नाङ्गिँदै गएको स्थिति छ, यस्तो बेला राज्यको संयन्त्रहरूले कसरी काम गर्न सक्छ भन्ने एउटा प्रश्न छ। यस बेला प्रहरीले, प्रशासनले, सेनाले, राज्यका अङ्गले कुन तरिकाले काम गर्न सम्भव हुन्छ भन्ने खालको तिनीहरूमाथिको सङ्कट कसरी पैदा हुन्छ र कस्तो खालको परिस्थिति यसले निर्माण गर्छ भन्ने कुरा पनि छ। र अन्ततः मान्छेहरू अहिले राष्ट्रिय सुरक्षाको चिन्ताको विषयहरू पनि छलफल गर्न थालेका छन्। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
अब त्यो त हामीले अफगानिस्तानमा देखिहाल्यौँ नि के हुँदो रहेछ भनेर। राज्य आफ्नो ठाउँमा भएन, त्यो स्वचालित भएन, त्यो परिचालित भयो भने के हुँदो रहेछ भन्ने कुरा त हामीले अफगानिस्तान राष्ट्रपति भागरे भाग भयो। यस्तो व्यक्ति त्यहाँको राष्ट्रपति थियो जसको नागरिकता पनि अफगानी थिएन, कस्तो दुर्भाग्य होला त त्यो देशको। अब हाम्रा पनि सुशील कोइरालाको क्याबिनेटमा 5 जना मन्त्रीहरूको ग्रिन कार्ड थियो,
त्यही कुरा लालबाबुले पछि चार्ज गरेका थिए, उनलाई चाहिँ गलत त्यार असान्दर्भिक बनाइदिए।
बिचरा उनलाई नै असान्दर्भिक बनाइदिए। अनि त्यस्ता देशमा त्यस्तो देशको संयन्त्रको भाग्य भविष्य के होला, भोलि के होला भन्ने कुरा हामीले डिबेट गरिरहनुपर्छ। महिला डाँडा कटाइदेलान् फेरि। तर हामीले हिजैदेखि प्रश्न उठाइराखेको कुरा के थियो भनेदेखि सरकारका जो स्थायी संरचनाहरू हुन्छन् र संवैधानिक निकायहरू जो हुन्छन् त्यसमा चाहिँ खेलवाड नगर है साथी हो। जस्तो निर्वाचन आयुक्त, त्यो निर्वाचन आयुक्तलाई लज्जाबोध हुनुपर्ने जुन केपी ओलीले छँदाछँदैको एउटा जागिरलाई त्यहाँबाट उठाएर ल्याएर त्यहाँ त्यो संवैधानिक गरिमा प्रदान गरिदियो, कमसेकम अहिले उसले त्यो संस्थाको गरिमा त राखिदिनु पर्थ्यो नि। यो त खुल्लम खुल्ला एमाले माथिको डकैती हो नि यो। हामीलाई मलाई एमालेसँग के लिनु छ के दिनु छ र? एमाले त जीवनभर लखेटेको छ मलाई त। तर यसले भोलि काङ्ग्रेसलाई पनि यही घटना हुन्छ र माओवादीमाथि पनि यही हुन्छ भनेर न मैले यो वार्न गराइदिएको। मेरो त व्यक्तिगत भन्ने हो भने प्रमुख निर्वाचन आयोग त निकटका मित्र हुन्, मैले उनीमाथि यो प्रहार गरे होइन।
डाक्टर साहब, जसरी यी निकटतम साथीभाइहरू विभिन्न ठाउँमा छन्, तपाईँले समग्र राष्ट्र र अहिलेको प्रक्रियाको सन्दर्भमा आउँदाखेरि यी साथीभाइ पात्र जो जोडिन आउँछन्, पर्सनल्ली व्यक्तिगत रूपमा भेट्दाखेरि डाक्टर साहब यो के भनिदिनु भएको, कम्तीमा नभनिदिनु भएको भए हुन्थ्यो, यस्ता प्रसङ्गहरू कहिलेकाहीँ उठ्छन् कि उठ्दैनन् डाक्टर साहब?
उठ्दैनन् किनभने उनीहरूले आफ्नो अस्मिता गुमाइसकेका हुन्छन् र उनीहरू लाचार भइसकेका हुन्छन् बिचरा उनीहरू।
तपाईँसँगको भेटमा उनीहरूको प्रतिक्रिया के हुन्छ बताइदिनु। यो पनि एउटा रोचकै विषय हो जस्तो लाग्छ।
होइन, कोही कोही जस्तो अब अहिले प्रधान न्यायाधीशहरू मध्येमा रामप्रसाद श्रेष्ठ, विश्वनाथ उपाध्याय, उहाँहरू दुईटाले चाहिँ तपाईँको एकदम राम्रो छ डाक्टर साहब भन्नुहुन्थ्यो, त्यो एउटा मलाई अनुभव छ। अब केपी ओली भयो, शेरबहादुर भयो, उनीहरू कहिले पनि रेस्पोन्सिभ भएनन् पदमा हुँदा। प्रचण्डमा पनि रामप्रसादजीहरूको जस्तै लगाउ हुन्थ्यो हामीसँग, तर एक्सनमा उनीहरू जम्मै समान हुन्थे र हाम्रा जुन राय सुझावहरूलाई उनीहरू कहिले पनि कन्सिडरेसनमा लिएनन्। त्यसपछि यिनीहरू बेइमान रहेछन् भन्ने लाग्दै गयो मलाई पर्सनल्ली, अनि म यिनीहरूलाई गन्ती नै गर्न छोडिहालेँ। एउटा कार्यक्रममा माधव नेपाल प्रधानमन्त्री थिए, परबाट सजधजका साथ माधव कुमार नेपाल आए। अनि मैले चाहिँ एउटा खरदार आए जस्तो आकाशतिर हेरेर समय व्यतीत गर्ने विचार गरेँ। श्रीमतीले मलाई पछाडि कोट्यान, प्रधानमन्त्रीजी आउनुभयो, हजुर उता फर्किरहनु भएको छ, प्रधानमन्त्री आइरहेको हुन्छन् गइरहेको हुन्छन्, नेपालमा पनि नेपालका प्रधानमन्त्रीको कुनै हैसियत हुन्छ र के भने तिमीले म आफै प्रधानमन्त्रीभन्दा माथि होइन। उहाँले मलाई के छ डाक्टर साहब भन्नुभयो भने हजुर भन्ने हो, ढोक्दै जाने हो मैले भन्ने, मैले माधव कुमार नेपाल अगाडि बढिहालेँ। त यो खालको रेस्पोन्स मैले फिल गरेको छु जीवनमा। पछि खिलराजजी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो, म एपोइन्टमेन्ट लिएर भेट्न गएँ सिंहदरबारमा। उहाँसँग मेरो एकदमै मलाई स्नेह गर्नुहुन्थ्यो, एपोइन्टमेन्ट पनि दिनुभयो, गएँ। श्रीमान हामीमाथि धेरै नै अन्याय भयो भने के भयो?
हामीलाई एकदम पार्टीको नभएको हुनाले एकदमै प्रताडित हुनु पर्यो। विश्वविद्यालयमा हामीहरूले चाहिँ एकदम टुरो जस्तो त्यो हाम्रो नियति छ। हजुरका पालामा न्याय होला कि भन्ने ठुलो अपेक्षा छ भने मैले सुरेनजी हुन्छ भन्नुभयो। त्यसपछि केही पनि भएन। भनेपछि यिनीहरू के मान्छेहरू छन् र भन्ने मलाई लाग्दै गयो। त्यस कारण मेरो कुनै अनुराग छैन यिनीहरूसँग। जसले न्याय गर्दैन, कसैले पनि सन्तानले नै पनि न्याय गर्दैन, ऱ्यासनल हेर्दैन भने त्यो सन्तानको केही अर्थ छैन भन्ने मेरो बुझाइ छ। उसले न्याय गर्नुपर्छ, ऊ ऱ्यासनल हुनुपर्छ।
भनेपछि तपाईँ जति पात्र र प्रवृत्तिहरूमाथि टिका टिप्पणी, आलोचना, सुझाव र खण्डन मण्डन गरिराख्नु भएको हुन्छ, ती पात्रहरू प्रत्यक्ष भेट हुँदाखेरि तपाईँसँग यी सन्दर्भहरूमा कुरा गर्न अनिच्छुक हुन्छन् कि उनीहरू कुरै गर्न चाहँदैनन्?
नसुनेको नसुन्ने। बाबुरामलाई त एउटा कार्यक्रममा मेरो बाबुरामसँग भेट भएको थियो, एउटा पिउनलाई देखे जस्तो गरिदिए बाबुरामले।
तपाईँसँग
चकित भएँ म त। अब मैले बाबुरामको बारेमा कति भने होला, तिमी यो नातावाद कृपावाद नगर, तिमी यस्तो नगर, तिमी जो माथिल्लो तहको डक्टरेट गरेको व्यक्ति चाहिँ यो देशले प्रधानमन्त्री पाएर आफैमा युगान्तकारी कुरा हो नि, तिमी बेग्लै मेसेज देऊ। अब उनले नै हुन्, केही उसलाई साङ्घातिक हमला गर्ने उनी नै हुन्। त्यहाँ उनले आफ्नो 50जना क्याडर्सलाई चाहिँ एमबिबिएसमा भर्ना गरिदिनुपर्छ भन्ने ब्ल्याकमेल गरेको थियो सुरेश राज शर्मासँग भन्ने म सुन्थेँ। पछिबाट उनले आफ्नो एउटा जेठी सासूलाई चाहिँ त्यहाँ भिसी बनाउन लागि साङ्घातिक हमला गरे। बिचरा सुरेश राजको त केही पनि अपराध थिएन नि, त्यो विश्वविद्यालयको संरचना बनाएकै उनले हो नि। हेर त अहिले सुरेश राज शर्मा कहाँ छन्? त बाबुराम जस्तोबाट यो भयो भने अब हामी चाहिँ शेरबहादुरबाट आशा गरिरहेको छौँ, त्यो सम्भव कुरा हुन्छ त्यो? त्यसकारण यो राम्रो प्रश्न हो, यो राम्रो सन्दर्भ पनि हो। अब विश्वभरिका नेपालीहरूले यसलाई कसरी लिन्छन्, किनभने यो एउटा ठुलो अब चुनौतीको, मै बाबुको छोरो मात्रै भएको हुनाले मात्रै यसरी भन्ने, किनभने किन भन्नु पर्यो, कसैले भन्न सक्छ र यसरी? त्यो सम्भवै छैन। किनभने मैले विश्वभरि पनि घुमेको छु र विश्वभरिका नेपालीहरूसँगै मेरो सत्सङ्ग छ, उठबस हुन्छ, अरू कुराहरू हुन्छन्। They all are partisan, that is the problem. अस्ट्रेलियामा बसेर, भर्जिनियामा बसेर यहाँ लेबी पठाउनु अनि यिनीहरूले चाहिँ यो राज्यलाई लुट्नु भनेको साह्रै ठुलो दुखान्त होइन। आज त्यही रेमिटान्सबाट यो देश चलिरहेछ। 9 खरबको त यो कोभिडको बिचबाट पनि रेमिटान्स आयो यो देशमा, तर बाहिरबाट आएको एउटा नेपालीले चाहिँ एउटा मोबाइलको चार्ज तिर्नुपर्छ। अस्ति मैले जनार्दन अहिलेका अर्थमन्त्रीको एउटा कहाँ टिप्पणी सुनिरहेको थिएँ, त्यसो नगर्नु, उदार मना भएर व्यवहार गर्नु भनिराखेको। म अर्थमन्त्रीलाई यहीँबाट आह्वान गर्छु कि एउटा फोनमा कर लगाउने होइन। मलाई एउटा प्रहरीको असही हुनुहुन्थ्यो, भेट्न आयो बाटामा, डाक्टर साहब हजुरको एकदम बोलिरहनुहुन्छ, एउटा कुरा म सुझाव गर्छु भन्यो। के हो भन भन्दा सबभन्दा ठुलो फटाइ चाहिँ नेपालको भन्सारमा हुन्छ अरे, र त्यहाँबाट आएको वस्तुमध्ये 20% मात्रै प्रक्रिया सङ्गत तरिकाले भित्र छिर्छ अरे, खालि 20% मात्रै। अरू चाहिँ यसरी बिल मिलाएर इत्यादि गरेर लुट्छन् त्यहाँका मान्छेले, र यसको हिस्सा चाहिँ माथिसम्म पुगेको हुन्छ। त्यसपछि त्यो 20%बाट जस्तो 20% मात्रै आउँदाखेरि पनि नेपालमा जुन राजस्वको आँकडा हो त्यो चाहिँ 8 खरब हो। अहिले हाम्रो 8 खरब राजस्व, 8 खरब रेमिटान्स, 16 खरबको बजेट, त्यतिबाट हाम्रो देश चलाएको छ। त्यो असैले मलाई के भन्यो भने त्यो 20%लाई डबल गरिदिने बित्तिकै, 100 होइन खालि डबल मात्रै, डबल भनेको 20% मात्रै करको दायरामा छ, राजस्वको दायरामा छ, त्यो 20लाई 40 गरिदिने बित्तिकै 8 खरब चाहिँ बढेर 16 खरब भयो। अनि 8 खरब त रेमिटान्स आइहाल्छ, 24 खरब भयो। अनि कति पैसा चाहियो त हामीलाई? ऋण बोकिरहनुपर्छ हामीले, 1 रुपियाँ पनि ऋण लाग्दैन हामीलाई। अहिले हिजो नेवानी बारेमा एउटा तथ्याङ्क दियो नि अखबारले, नेवानी माथिको जुन अहिले चाहिँ नेवानी माथिको घाटा छ अरे त्यो चाहिँ 47 अरब छ अरे। त्यो 47 अरब भनेको चाहिँ कति अरे भनेदेखि त्यसलाई बेच्दाखेरि पनि 7 अरब अझै ऋण तिर्न पुग्दैन अरे। त्यो पैसा कसले खाएको त? आज मात्रै मलाई चाहिँ एकजना इन्जिनियरले के भन्यो भनेदेखि जो चाइनाबाट ल्याएका चाहिँ ग्राउन्डेड भएका जहाजहरू जुन एयरपोर्टमा छन्, सायद कसको योगेश भट्टराईहरूको पालामा आयो कि कसको पालामा आयो, त्यहाँ जुन आइराखेका छन् दुईवटा जहाज, त्यो जहाजको ग्राउन्ड ह्यान्डलिङ कस्ट मात्रै 6 अरब भएको छ अरे। ल्याएको 15 दिनपछि त्यो जहाजले कामै गर्न छोड्यो। किन ल्याएको त्यो जहाज? कसले तिर्छ यसको क्षतिपूर्ति? सुनेको छ माओवादीले यो कुरा? ए यो गणतन्त्रले गर्ने भने यस्तै हुन्छ गणतन्त्र? त यो नबुझ्ने गणतन्त्रको के अर्थ छ मलाई भनिदिनु त। अब दरबारिया भइयो है फेरि त। यो जुन किसिमको एउटा के भन्ने यसलाई अनुपयुक्त मात्रै भनौँ न, रफ शब्द प्रयोग नगरौँ, जुन एउटा अनुपयुक्त परिपाटी चाहिँ गणतन्त्रले विकास गर्यो। त्यसपछि मलाई हृदयङ्गम भयो कि यो गणतन्त्र गणतन्त्रका लागि ल्याइएको होइन रहेछ, यो गणतन्त्र आफ्ना लागि ल्याइएको रहेछ। आफ्नी स्वास्नीलाई राष्ट्रपति बनाउने, आफू हार्यो भने आफ्नी स्वास्नीलाई स्पिकर बनाउने, अनि त्यही स्वास्नीलाई उचालेर फेरि भोलि राष्ट्रपति बनाउने, अनि हामी चाहिँ ढोक्दै हिँड्ने, यस्तो पनि गणतन्त्र हुन्छ? यो गणतन्त्र होइन मैले भनेको, यो लोकतन्त्र पनि होइन, यो लुटतन्त्र हो भन्ने मैले निष्कर्ष त्यहाँबाट निकालेको। जुन दिन मैले यी सिनारीहरू देखेँ त्यही दिन मैले यी सबै कुराहरू बुझेँ। म आफै धर्ममा उति आस्था राख्ने मान्छे, मतलब उति धर्मलाई उति विषयवस्तु ठान्ने मान्छे होइन नि त म। कुला आफ्नो कुला धर्ममा रहनु, इतिहासको विद्यार्थी भएको हुनाले आफ्नो कुला धर्ममा रहनु, आफ्नो विश्वअनुसारको आफ्नो विश्वास अनुसारको धर्म आचरण गर्नु सिद्धियो कुरा। धर्मलाई लिएर पनि लड्ने, भाषालाई लिएर पनि लड्ने, जातिलाई लिएर पनि लड्ने, 21औँ शताब्दीमा आफ्नो सबै हामी विभिन्न नस्लका मान्छे छौँ भन्ने कुरा त स्थापितै छ नि त। तर कोही पनि आफ्नो इच्छाले त्यो जातमा आएको होइन नि त। कोही दलितमा आयो, कोही जनजातिमा आयो, कोही कहाँ आयो, उसको इच्छाले आएको हो र। प्रकृतिले उसलाई त्यहीँ जन्माइदियो, कुरा सिद्धियो। अब यो सम्पूर्ण ब्रह्माण्ड नै सबै मान्छेहरूको हो, यसमा सबैको हिस्सेदारी छ। मिलजुली बसौँ, जीवन चलाउँ, जानु त छँदैछ। अनि यसमा के लडाइँ छ त? तर यसैमा लडिरहेछौँ हामी त। यो मेसेज दिने गणतन्त्रको मर्म हो नि त। यो त हामीले दिएकै छैन। किनभने सबैलाई आफ्नै स्वास्नीलाई अब हाम्रो वामदेवले त झाबो एउटा खेलको चाहिँ नेतृत्व पनि आफ्नै श्रीमतीलाई अगाडि बढाउनु पर्यो। हिजो चाहिँ शहीदको कोटामा आफ्नो छोरालाई चाइना पढ्न पठाउनु भन्ने आरोप उहीँमाथि लागिराखेको थियो। अब उहीँ गणतन्त्रको कुरा कसले पत्याउँछ त्यो कुरा? पार्टी तहस नहस भयो, यही प्रवृत्तिले न पार्टी तहस नहस भएको हो। किनभने मदन भण्डारीको श्रीमती राष्ट्रपति भइसकिन्, आफ्नी श्रीमती बल्ल ओलम्पिकको चेयरम्यान हुँदैछन्। पुगेन नि त वामदेवलाई। वर्षमान पुनहरूले त हिजै श्रीमतीहरूलाई त्यहाँ पुर्याए।
शहीद परिवार, बेपत्ता परिवार भनौँ, एउटै मान्छेलाई दिएको छ, पोसेको छ, जो निकट छ, जो आफन्त हो, जो विभिन्न खालका जायज नाजायज सम्बन्ध छन्, यी यस्तै कुराहरूलाई अगाडि बढाइराख्ने कुरा त यो स्थापित जस्तै भइसकेको छ। डाक्टर साहबले लामो समयदेखि चिरफार गर्दै पनि आउनु भएको छ। ठ्याक्कै सुधार के हो भन्ने छ कि डाक्टर साहब?
होइन, सुधार त क्यास्ट्रोले भनेका थिए नि,
यो यी सब कुरालाई क्रस गरेर जाने, त्यो फड्को मार्ने विधि के हो भन्ने छ।
होइन, प्रष्ट छ। क्यास्ट्रोले भनेका थिए कि समाजवाद होइन भने मृत्यु। यो क्युबाको कुरा भयो। अब नेपालमा चाहिँ एउटा इमरान खान विकल्प छैन, होइन भने मृत्यु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।